जहिले घुमाए बस पार्क एरिया मात्रै हो। अनि अब गएर टक्क भात खाने बेला हुन लाग्यो। टुबोर खोलौँ रमेर भनेको चाहिँ, तर हामी खाना खाइँदैछ।
माछा खोज्नु।
मेरो पनि बिग फ्यान छ नि सर होटेलमा, हेर्नु त माथि। थोर खानेलाई थोर, धेरै खाने धेरै हो क्या सर?
होइन,
माछा एकदम पानीमा उड्दै गरेको।
स्पेसल।
अठ्ठा ल्याउनु भएको।
हजुर, दिन त पाइन्छ।
यता कोपीको तरकारी, साग, सलाद, अचार, दाल, फिस करी दामी छ हाम्रो।
फिस करी।
अनि होला पुरा रङ्गीमान हुँदैछ यहाँनिर चाहिँ बस। तर पानी चाहिँ छैन, हामी धेरै खान्छौँ पानी। जति पानी खाए पनि पानीको मात्रा चाहिँ कहिले पनि पुरा हुँदैन। तर आज भिडियो नबनाऊँ भनेको बनाइदिउँ बनाइदिउँ जस्तो चलो। आज त माछा छ। हामी आज पाँचौँ दिनमा विराटनगरमा छौँ होइन। कस्तो हुँदैछ सर तपाईँलाई भन्नु भन्नु यो विराटनगरको बसाइ?
अब यहाँ आजै सकेको भएदेखि उता फाइदा हुन्थ्यो, घाटा हो नि।
घाटा हो। ठिक छ सर,
आज जानु सकेर भोलि जानु पाएको भएदेखि उता गएर यहाँ लिएर झ्याप्प होइन निर्वाचनको भत्ता लिन पाइहालिन्थ्यो।
केही छैन सर, अब एक दिनको घाटा हुने भयो। र हामी चाहिँ यता हाम्रो चाहिँ जहिले घुमाए बस पार्क एरिया मात्रै हो। अनि अब गएर टक्क भात खाने बेला हुन लाग्यो। घुम्दा घुम्दै
हामीलाई कति पाँच साग भातको पैसा बढी लाग्ने हो दुई रातको है,
भात पाँच सागको मात्रै होइन नि, होटेलमा बसेको पनि छ।
दुई रातको।
दुई रातको अनि पाँच साग भात। त्यही हो, हामी चाहिँ बस पार्क एरिया घुम्छौँ। अहिले फेरि एकछिन 7 बजेपछि त फोन आइहाल्छ फेरि, भाइहरू खाना खाने बेला भयो भने। भाइहरू होइन मामा पो त है, भान्जाहरू।
भान्जाहरू।
हामी चाहिँ मामा होटलमा बसेका छौँ यहाँनिर। एकदम सुविधा चाहिँ राम्रो छ। हिजो जोगमुनी घुम्न गइएको थियो, जोगमुनीको सबै रङ्गी बिरङ्गी भिड हेरेर आइयो, रेल पनि चढियो।
रेल पनि चढियो, कुदेको थिएन रे,
ल आजको हाम्रो भिडियो सुरु भएको छ। छोटो हुन्छ तर मिठो हुन्छ आजको ब्लग हाम्रो, रसिलो चट्टसँगले होइन।
रसिलो हुन्छ।
हामी चाहिँ लखर लखर हिँड्नु चाहिँ अँध्यारो देखिरह होला, केही छैन, अँध्यारो देखिन्छ। हामी बसेको चाहिँ यहाँ अगाडि छ मामा होटल एन्ड लज। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँ एकदम राम्रो सेवा सुविधा छ। ल हामी अब यहाँ टक्क कोठामा आइयो, अब खाना खान जाँदैछौँ हामी। अब खाना खाने, हाम्रो चाहिँ आज स्पेसल माछा बन्दैछ, मछली हे मछली।
मछली मछली
बाहिर त अँध्यारो छ यहाँनिर। बस रङ्गिएको रङ्गिएकै छ, के को लागि आएको यसो त भोलि कतै जाने होला, पुरा रङ्गीमान हुँदैछ यहाँनिर चाहिँ बस। यस्तो शान्त सुन्दर वातावरणमा छौँ हामी। हामी मछली खान लाग्यो साथीहरू, हामी मछली र भात टक्कसँगले।
शान्त होइन।
अब यस्तै छ यहाँ। त्यहाँको मकै खानु जानै पर्ने छ हौ सर एक दिन। त्यहाँ एकजना आन्टीले मकै बेच्छ कि, मकै चाख्नु जानुपर्छ सर एक दिन टक्क जाने बेलामा होइन। खासमा चाहिँ यो टुबोर खाने ठाउँ रहेछ क्या सर। टुबोर खोलौँ रमेर भनेको चाहिँ, तर हामी खाना खाइँदैछ।
माछा खोज्नु।
हेर्नु त, यो टुबोर त महँगो भएर पनि अनि खाएपछि नलागेर पनि होला, धेरै नखाएको पनि। पहिले पहिले केटाकेटीमा खाइन्थ्यो, अहिले बुढेसकाल लागेर टुबोर खान छोडिहाल्यो, हामी जाँडक्सी नै खान छोडिहाल्यो होइन। मेरो पनि बिग फ्यान छ नि सर होटलमा, हेर्नु त माथि। मेरो पनि बिग फ्यान छ नि सर होटलमा, हेर्नु त माथि। मेरो पनि बिग फ्यान छ नि, हेर्नु त। हेर्नु ती तिनवटा छ त बिग फ्यान नि।
भान्जालाई चम्ची ल्याउनु चाहिँ बिर्सिहाल्छ र।
होइन, आज त हातैले खान्छ मङ्गल। हजुर मामा, हामी हातैले दिने हो ढङ्ग ढङ्ग। अब ए होइन, थोर खानेलाई थोर, धेरै खाने धेरै हो क्या सर? तपाईँ
माछा चाहिँ थप्न सकिन्छ।
माछामा त थप्ने हो।
ल भन्नुहोस्, आज माइजूले माछा एकदम पानीमा उड्दै गरेको ताजा।
स्पेसल।
अठ्ठा ल्याउनु भएको।
हजुर, दिन त पाइन्छ नि त भन्ने। आज माछा मार्नु भएछ।
यो अचार अलिक तर महँगो छ, अलिक अचार अचार अलिक मन पर्दो चामल।
हजुर के त
ए।
म मात्रै सर्व भोगिरहेको छु सर, जे पनि डङ्का डङ दिने। तोडौँ सर अब।
अन्त एउटा खोल्दै यो खानामा चाहिन्छ फेरि होइन।
ए हुन्छ, खानामा चाहिन्छ हामीलाई, माथि पनि तरै पानी खान्छौँ कि हामी।
त्यो भएर त हिँडेको त पानीको पैसा बचाउनु
पानीको पैसा बचाउनलाई हामी यहाँदेखि कोशी अस्पतालसम्म त हिँडेरै पुग्छौँ।
20 मिनट त अनि।
सर्टकट गयो भने त त्यही त।
हजुर, हाम्रो स्पेसल खाना छ साथीहरू, भात, यता कोपीको तरकारी, साग, सलाद, अचार, दाल, फिस करी, दामी छ हाम्रो यता।
फिस करी
देखिन्छ सर?
देखिन्छ, टाउको अलिक निभाउनु
टाउको।
देखिन्छ नि।
रेकर्ड त भइरहेको नि। ए भरे भिडियो चाहिँ देखिरहेको छ, रेकर्ड चाहिँ भएको छैन, अन्त छैन सर। हिजो बसपारीतिर भिडियो बनाउँदै आइयो, भरे त साउन्डै रहेन।
अस्ति ल्याएको बाँकी फेरि बिर्सिरहन्छ क्या भनेर लेख्नु नि त हो। कसरी पनि राम्रो त मान्नु पहिला लेख्ने बानी अहिले छैन कि, त्यही भएर नभए त पहिला फर्स्ट सेकेन्ड थर्डमा आउँथ्यो, त्यो क्लासमा आउँछ नि, ह्यान्डराइटिङ लेख्नु आउँछ नि, थर्डमा आउँथेन।
अझै पनि तपाईँ राम्रो
कसैको छैन होला।
छोरीलाई ल्याउनु पठाउनु किनेको भुजा अहिले हो।
खाऊ न अहिले।
अब के खानु? ठिक छ।
यो मान्छ यसरी पाउनु त
पायाको दुई पनि हुँदैन नि।
खानु।
दुई त बेला पो लेख्ने गर्छ।
सजिलो हुन्छ।
भोलि म केटाहरू भात खाएछ खाएँ भनौँ न, तपाईँको यहाँ 8-10 जना कोही नआउनु होइन, भर्खर थोरै पैसामा धेरै खानेकुरो के आउँछ, मुरी आउँछ भने मुरी चोखा खाने भोक लाग्यो।
मुरी जान्छ
माछा चाहिँ दामी बनाउनुहुन्छ है,
अचार पर्ने क्या
धेरै धेरै भेराइटी भेराइटी चाहिँ अचार सचार।
अचार म जस्तो छ नि त।
खाना ल्याऊ,
थोरै थोरै खानुपर्छ क्या।
खानुपर्छ है।
अचार भाइले खानु त।
माइजूको हातको खाना ठिक रहेछ आज, आज होइन सधैँ
मिठो लाग्यो माछा?
एकदम दामी बनाउनु भएको छ आज त।
हो, अरू खाने
अलिकति थोरै लागे जस्तो मात्रै गर्नु त। हस्,
सबै अलिकति।
लागेको नि।
पहिलोचोटि होला हाम्रो सरले थप्नु भएको खाना।
पहिलोचोटि हो होइन, दहीसँग पनि मजाले खानुभएको थियो।
दही माछा मनपर्छ क्या मलाई।
अँ हो,
अन्त यो लिनु त साह्रै छ
ए अर्को प्लेटमा दिनु न।
कि ल्याउँ न, एका छेउमा राख्नु भनेर नि। अन्त ताजा।
दही दामी लाग्छ है, दहीसँग भात खाने माछा
दही पनि दामी थियो नि त अस्ति,
घिउ।
घिउ पनि लास्ट मन पर्छ हो, घिउ मन पर्छ।
घिउ त यत्रो बढ्दो एकचोटिमा।
टक्क माछा र माछा भात खाएर अब लाग्यो सुत्नलाई। आज त सदा एकचोटि थप्थेँ, आज दुईचोटि थपेँ सर मैले। अब चाहिँ पानीको बोतल चाहिँ यति धेरै छ माथि, तर पानी चाहिँ छैन। हामी धेरै खान्छौँ पानी, जति पानी खाए पनि पानीको मात्रा चाहिँ कहिले पनि पुरा हुँदैन।
दिनमा
8 लिटर। 8 लिटर त खाइन्छ। ल साथीहरू, यस्तो दामी यहाँबाट ठाउँ देखिन्छ नि बाहिर, कस्तो सुनसान है। तपाईँहरूलाई घर भाडामा चाहिएको छ भने सम्पर्क गर्नु, यहाँनिर भाडामा चाहिएको छ भने सम्पर्क गर्नु ल साथीहरू। यत्रो घर बनेर त्यहाँ टुलेट भनेर लेखेको छ। तपाईँहरूलाई विराटनगरमा केही व्यवसाय गर्नुलाई कोठा भाडा घर चाहिएको छ भने त्यहाँनिर, अनि यहाँनिर कहिलेकाहीँ आउनुहुन्छ बस्नुहुन्छ भने एकदम राम्रो सेवा सुविधायुक्त छन्। पानीको बोतल सबै बट्टा खाँदियो उतिर,
यहाँ छ नि
ए भुइँभरि राख। आज पनि थपियो फेरि पानी। माछासँग त डर लुडे हेर्दा सर, तपाईँ नथप्ने मान्छे थप्नु हो, मैले थप्ने मान्छेले दुईचोटि थपेँ मैले।
माछा दही होइन घिउ मनपर्छ क्या,
ठिक छ। अब विराटनगरमा के गरेर आयो भन्दा सबै कुरा चाखेर आइयो भन्ने हुन्छ होइन।
त्यत्रो भुँडी भयो त नि।
भुँडी त लास्टै लाग्ने भयो। अझ एक महिना जति बस्ने हो भने त सर यहाँ त के हुन्छ होला है।
एमएलपीको परेर त होइन, एक महिना बसिन्थ्यो नि त। त्यो बस्दाखेरि
ल अब हामी सुत्छौँ होइन।
पर्छ यसको यसकै स्थानमा राख्ने।
यहाँ वाइफाईको पासवर्ड चाहिन्छ भने यहाँ हेर्नु होला, यहाँ मेरो भिडियोबाट स्क्यान गर्दा पनि हुन्छ। वाइफाईको पासवर्ड कोठामा छ। धुम्रपान निषेध, हामी धुम्रपान त खाँदै खाँदैन हामी, एकदम ठिक छ। ल अब हामी सुतेको, भुँडी एकछिन बसेर पनि भुँडी घटाउनु पर्छ। गाह्रो छ है, गाह्रो छ है बिहान बिहान उठेर
भिडियो बनाउनु गइरहेको नि।
एजेन्डा बनाउनु परेको छ उठेर यसरी। ठिक छ, हामी कम त गाह्रो छ त हामीलाई होइन, बिहान बिहान उठेर यसो एजेन्डा लेख्नुपर्छ।
सुत्नु पाइएको नि भन्नुलाई सजिलो छ त। इम्प्लान्ट सेवाको व्यवस्थापन
गाह्रो छ नि, भन्नु सजिलो छ। तालिममा जाने आनन्द भन्छन् होइन, यसरी बिहान उठेर यसरी लेख्नुपर्छ,
पढ्नुहुन्छ अहिले क्यारिकेचर गर्नुहुन्छ।
पढ्नु पनि छ, गाह्रो छ हौ सर, गाह्रो।
गाइस, देखो ना, देखो ना गाइस, देखो ना।